नमस्कार, यो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्युजमा स्वागत छ।
प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसको सालिन विरोधका बीच राष्ट्रियसभाले पनि बहुचर्चित राष्ट्रिय चिकित्सा शिक्षा विधेयक पारित गरेको छ। अब राष्ट्रपतिले प्रमाणीकरण गरेर राजपत्रमा प्रकाशित भएपछि विधेयक ऐनका रूपमा लागू हुनेछ। सभापतिद्वय गिरिजाप्रसाद कोइराला र सुशील कोइरालाको नाम जोडिएका अस्पताल संघीय सरकार मातहत ल्याउनुपर्ने माग सम्बोधन भएपछि नेपाली कांग्रेसले अनसनरत डाक्टर गोविन्द केसीको जीवन रक्षालाई मूल मुद्दा बनाएको छ।
दुवै सदनको आज बसेको बैठकमा आक्रमक अभिव्यक्ति दिँदै कांग्रेसले केसीको अडान व्यवस्था नगर्न सचेत गराउँदा सरकारले उनको अनसनबारे जानकारी रहेको जनाए पनि तत्काल वार्ता गर्ने सम्भावना नरहेको संकेत गरेको छ। माग पूरा भएका कारण विधेयकको स्वामित्व लिँदै केसीले अनसन स्थगित गर्नुपर्ने सरकारको अडान कायमै छ। विधेयकले ऐन बन्ने प्रक्रिया लिएका कारण सरकारले अब केसीतर्फ ध्यान दिन आवश्यक छ। केसीको जीवन रक्षा सरकारकै दायित्व हो।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। कांग्रेसको विरोधका बीच राष्ट्रियसभाले पनि पारित गर्यो राष्ट्रिय चिकित्सा शिक्षा विधेयक। केसीको अनसनको औचित्य नरहेको सरकारको जिकिर।
विधेयकको प्रस्तावना र नाम बहुमतले राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 को अङ्ग बनेको घोषणा गर्दछु।
डाक्टर केसीको समर्थन र विरोधमा प्रदर्शन, अस्पताललाई आन्दोलन क्षेत्र नबनाउन आग्रह। चिकित्सक संघले भोलिदेखि आकस्मिक बाहेकका सेवा ठप्प पार्ने।
क्वालिटी हेल्थ सर्भिस हुनुपर्छ है भन्दाखेरि चाहिँ त्यहाँनिर पार्लियामेन्ट्री सुप्रिमेसी।
माघभित्र सांगठनिक समायोजन टुंग्याउने नेकपाको योजना आलपत्र, कार्यदल नै समूहगत अन्तर्विरोधको शिकार, जिम्मेवारी सचिवालयमै फर्किने सम्भावना।
हाम्रो एकीकरणको प्रक्रिया एउटा राम्रो निष्कर्षमा पुग्छ।
दोलखामा अधिक नदी दोहन गर्ने क्रम बढ्यो। जताततै अवैध क्रसर उद्योग नियन्त्रणमा स्थानीय प्रशासन र जनप्रतिनिधिको व्यवस्था।
गलत ढङ्गले प्रयोग भइरहेको छ भने हामीले कारवाही गर्ने प्रक्रिया चाहिँ अगाडि बढाएका छौँ।
युएई विरुद्धको पहिलो टी20 सिरिजमा नेपाललाई झट्का, 21 रनले पराजित, सन्दीप जोराले बनाए अर्धशतक।
र अमेरिकाको 3 सहरमा अत्याधिक चिसो, हाई अलर्ट घोषणा। हालसम्म 7 जनाको मृत्यु, 1100 उडान अवरुद्ध।
हामी निरन्तर न्यूजमा छौं। प्रमुख प्रतिपक्ष नेपाली कांग्रेसको विरोधका बीच राष्ट्रियसभाले पनि राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 पारित गरेको छ। राष्ट्रिय सभाको आजको बैठकले शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले राखेको राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 पारित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित गरेको हो।
2075 को अङ्ग बनोस् भन्ने निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले विधेयकको प्रस्तावना र नाम बहुमतले राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 को अङ्ग बनेको घोषणा गर्दछु।
यसअघि सभाले प्रतिनिधि सभाबाट पारित भई सन्देशसहित प्राप्त विधेयकमा परेका तीनवटा संशोधन प्रस्ताव बहुमतले अस्वीकृत गरेको थियो। छलफलमा भाग लिँदै राजपा नेपालबाट प्रतिनिधित्व गर्ने सांसद ब्रजेश कुमार लालले थप छलफलका लागि विधेयक विधान समितिमा पठाउन माग गर्नुभएको थियो। संशोधन प्रस्ताव दर्ता गराए पनि नेपाली कांग्रेसका तर्फबाट प्रतिनिधित्व गर्ने सांसद राधेश्याम अधिकारी, सरिता प्रसाई, प्रकाश पन्त र बद्री पाण्डेले भने छलफलमा भाग लिएनन्। छलफलमा उठेका प्रश्नको जवाफ दिँदै मन्त्री पोखरेलले डाक्टर गोविन्द केसीकै कारण आएको विधेयकले उहाँका माग पूरा गरेको भन्दै स्वामित्व लिएर अनसन स्थगित गर्न आग्रह गर्नुभएको थियो।
कार्यान्वयन गरेर जे अपेक्षा गरेको थियो त्यो देखाउने गरी जानलाई म सबैलाई अनुरोध गर्दछु र उहाँको जीवन रक्षाको लागि सरकार एकदम प्रतिबद्ध छ। उहाँको इलाममै स्वास्थ्य अलिकति बिग्रियो भनेर नाइट भिजन हेलिकप्टर हामीले काठमाडौँ लिएर आएका हौँ। यो विधेयकलाई संसदले टुङ्ग्याइसकेपछि पनि नयाँ सहमति गर्ने, वार्ता गर्ने र समस्या समाधान गर्ने दिशामा सरकारको तर्फबाट पहल कदमी लिने, अग्रसरता लिने, संरक्षकको भूमिका खेल्ने विश्वास दिलाउन चाहन्छु।
सरकारले जनमुखी र प्रगतिशील रहेको दावी गर्दा अनसनरत केसीसहित प्रमुख प्रतिपक्षी कांग्रेसले विधेयकको विरोध गर्दै आएका छन्। कांग्रेसको विरोधका बीच माघ 11 गते प्रतिनिधि सभाले राष्ट्रिय चिकित्सा शिक्षा विधेयक पारित गरेको थियो। संघीय संसदको दुवै सदनले पारित गरेको विधेयक राष्ट्रपतिले प्रमाणीकरण गरेर राजपत्रमा प्रकाशित भएपछि ऐनका रूपमा लागू हुनेछ। सरकारले डाक्टर गोविन्द केसीको अनसनको औचित्य समाप्त भएको दोहोर्याएको छ। प्रतिनिधि र राष्ट्रिय सभाबाट विधेयक पारित भइसकेकाले डाक्टर केसीको अनसनको औचित्य नरहेको जनाएको हो। मन्त्री परिषद निर्णय सुनाउन आयोजित पत्रकार सम्मेलनमा संचार मन्त्री गोकुल बास्कोटाले सहमति अनुसार नै विधेयक पास भएकाले डाक्टर केसीलाई अनसन तोडेर खुसियाली मनाउन सुझाव दिनुभयो। नेपाली कांग्रेसप्रति कटाक्ष गर्दै संचार मन्त्री बास्कोटाले आफ्नो कार्यकालमा डाक्टर केसीको माग पूरा गर्न कुनै तत्परता नदेखाउने तर प्रतिपक्षमा भएका बेला डाक्टर केसीलाई मुख्य मुद्दा बनाएर कांग्रेसले संसद अवरुद्ध पार्नु गलत भएको बताउनुभयो। सत्ता गुमेको कुण्ठा र छटपटाहटमा संसदको कारवाहीमा अवरोध सृजना नगर्न कांग्रेसलाई मन्त्री बास्कोटाको सुझाव थियो।
देव गुरुङले इन्डोर्स गरेको हो नि, होइन र सदनमा? त्यही बमोजिम धेरै कुराहरू थपेर जुन कुरा अघिल्लो प्रेस मिटमा मैले उल्लेख गरिसकेको छु, अझ एक स्टेप अगाडि बढेर सरकारले मागहरू सम्बोधन गरिसकेको छ।
मन्त्री बास्कोटाले माघ 14 गते बसेको मन्त्री परिषद बैठकले खाद्य संस्थान र नेसनल ट्रेडिङ लिमिटेड मर्ज गरेर आपूर्ति सम्बन्धी काम गर्ने गरी छुट्टै कम्पनी बनाउने सहित 8वटा निर्णय समेत जानकारी गराउनु भएको थियो। डाक्टर गोविन्द केसीको अनसनलाई लिएर चिकित्सक बीच नै आन्दोलनको जुहारी नै चलेको छ। केसीको समर्थन र विरोधमा आज काठमाडौँमा प्रदर्शन गरियो। प्राध्यापक, विद्यार्थी तथा बिरामीका आफन्तले शिक्षण अस्पताल परिसरलाई अनसन तथा हडताल मुक्त क्षेत्र बनाउन माग गर्दा केसी समर्थकले माइतीघर बानेश्वर क्षेत्रमा प्रदर्शन गरे। एक रिपोर्ट।
विरोधी पक्षले चिकित्सा शिक्षाको माग पूरा हुँदा पनि केसीले राजनैतिक मुद्दा लिएर अनसन जारी राखेको आरोप लगाएको छ। केसीको समर्थनमा अस्पतालमै विरोध प्रदर्शन, धरना र रिले अनसन गर्दा अस्पतालको सेवा प्रवाहमा समस्या हुँदा बिरामी मारमा परेको यो पक्षको भनाइ छ। अस्पताललाई अनसन तथा हडताल मुक्त क्षेत्र बनाउनु पर्ने भन्दै त्रिवी शिक्षण अस्पताल परिसरमा गरिएको प्रदर्शन सहितको कोण सभामा प्राध्यापकहरूले कुनै बहानामा कसैले पनि अस्पतालको सेवा अवरुद्ध गर्न नपाउनेमा जोड दिए।
डाक्टरको काम भनेको बिरामी बचाउने हो। अनसनकारीको जीवन जति महत्त्वपूर्ण छ, मेरा प्रत्येक बिरामीको जीवन पनि त्यत्तिकै महत्त्वपूर्ण छ।
त्रिवी शिक्षण अस्पतालका प्राध्यापक, कर्मचारी र विद्यार्थीले गरेको कोण सभामा बिरामीका आफन्तले पनि एकबद्धता जनाएका थिए। बिरामीका आफन्तले डाक्टर केसीको अनसनका बहाना बनाएर चिकित्सकले सुरु गरेको आन्दोलनका कारण उपचार सेवा लिन नै समस्या भइरहेको औंल्याए।
म त अघि डाक्टर सरले भन्नुभयो मलाई माया लाग्छ, मेरो गोविन्द मेरो मित्र हुन्, अनसन बसेर मर्ने पो हुन् कि भन्ने कुरा हुन्छ। यता जनताहरू मरेको चाहिँ नहेर्ने, एउटा डाक्टर मरेको हेर्ने।
उता चिकित्सक संघको अगुवाईमा लोकतन्त्रवादी पेशागत संघ संगठनले केसीको मागमा एकबद्धता जनाउँदै बिहिबार नै काठमाडौँमा प्रदर्शन गरे। उनीहरूले माइतीघर मण्डलादेखि बानेश्वरसम्म प्रदर्शन गर्दै केसीप्रति सरकार अनुदार बनेको आरोप लगाएका थिए।
त्यही व्हाइट बोर्ड बडी काण्डमा चाहिँ पार्लियामेन्टले भने बाइपास हुन सक्ने, अनि यो साँच्चै किन नहुने? नियत कहाँनिर खोटो छ? आफू भागशान्ति जय नेपाल गर्ने ठाउँमा चाहिँ उहाँहरू पार्लियामेन्ट्री सुप्रिमेसीको कुरो गर्नु भएन। एउटा चिकित्सकले आम नेपाली जनताको स्वास्थ्य सेवा सरल सुविधा हुनुपर्छ है, क्वालिटी मेडिकल एजुकेसन हुनुपर्छ है, क्वालिटी हेल्थ सर्भिस हुनुपर्छ है भन्दाखेरि चाहिँ त्यहाँ पार्लियामेन्ट्री सुप्रिमेसी।
यसैबीच चिकित्सक संघले देशभरका अस्पतालमा शुक्रबारदेखि आकस्मिक बाहेकका सेवा बन्द गर्ने घोषणा गरेको छ। बिहिबार राष्ट्रिय सभाले चिकित्सा शिक्षा विधेयक पारित गरे लगत्तै संघले जारी आन्दोलनलाई सशक्त बनाउने घोषणा गरेको हो। डाक्टर केसीको मागमा चिकित्सक संघलाई लोकतान्त्रिक पक्षका चिकित्सकले साथ दिएका छन्। वामपन्थी चिकित्सक केसीका राजनीतिक माग बोक्न नसकिने भन्दै संघले गरेको विरोधमा सहभागी छैनन्। केसीको 15औं चरणको अनसनसम्म चिकित्सक यसरी विभाजित भएका थिएनन्। यसपटक केसीले राजनीतिक माग पनि राखेकाले चिकित्सक विभाजित भएका हुन्। क्यामेरामा केदार महर्जनका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ।
प्रतिनिधि सभाको आजको बैठकमा सरकार विरुद्ध आक्रमक अभिव्यक्ति दिनुभएका नेपाली कंग्रेसबाट प्रतिनिधित्व गर्ने सांसद मिनेन्द्र रिजालले सरकार अधिनायकवादी बाटोमा हिँडिरहेको भन्दै प्रधानमन्त्री समस्या समाधानमा भन्दै आफ्नै अनुहार हेरेर दङ्ग परिरहेको टिप्पणी गर्नुभयो। गीतांशको प्रयोग गर्दै रिजालले प्रधानमन्त्रीलाई गरेको कटाक्ष आजको बाइट अफ the डेमा।
एउटा गीत मलाई याद हुन्छ, नयाँ नयाँ जवानी छ नयाँ नयाँ रङ्ग। प्रधानमन्त्रीजी आफ्नो रूप हेरी आफै दङ्ग हुनुहुन्छ, आफ्नो रूप हेरी आफै दङ्ग हुनुहुन्छ। हरेक दिन ऐना हेरेर वाह क्या गजब छु म, क्या गजब साथ देश चलाइरहेको छु भनेर। यो बाटोबाट चल्दैन, लोकतन्त्रको बाटो होइन त्यो। हरेक अधिनायकवादीहरू इतिहासको अध्ययन गरौँ, आफ्नो रूप हेरेर दङ्ग पर्नेहरू अन्ततः अधिनायकवाद लिएर आएका छन्।
अब मेन न्युज। नेकपाका तल्ला कमिटिको एकीकरणमा फेरि अन्यल बढेको छ। संगठनात्मक समायोजनको विधि, प्रक्रिया र मापदण्ड सिफारिस गर्न गठित कार्यदल नै समूहगत अन्तर्विरोधको शिकार भन्दा एकीकरणको विषय पुनः सचिवालयमै फर्किने सम्भावना बढेको छ। यसअघि गठन गरिएको प्रदेश कमिटिको विषयमा सहमति जुट्न नसकेपछि कार्यदल नै सुस्ताएको छ। एक रिपोर्ट।
पुस 13मा स्थायी कमिटिले गठन गरेको 9 सदस्यीय कार्यदललाई पुस 26 सम्मको म्याद दिइएको थियो, जसभित्र उसले पोलिट ब्युरो गठन, केन्द्रीय सदस्यको कार्य विभाजन, जिल्ला कमिटिका गठन, अध्यक्ष र सचिवको मापदण्ड निर्माण र जनवर्गीय संगठनको विषयमा उपयुक्त सिफारिस गर्नुपर्ने थियो। तर अध्यक्षले प्रदेश कमिटिका सदस्य नचलाउन निर्देशन दिएपछि प्रदेश इन्चार्ज, सह इन्चार्ज, अध्यक्ष र सचिवको निर्णय उल्टाउने केही सदस्यको चाहनामा ठेस लाग्दा कार्यदल नै निष्क्रिय बनेको हो। कार्यदलको बैठक माघ 6 गते यता बस्न सकेको छैन, तर नेताहरू केही ढिला भए पनि कार्यदलले जिम्मेवारी अनुसारको काम गरिरहेको दावी गर्छन्।
उहाँहरू निरन्तर गृह कार्य गरिराख्नु भएको छ। मैले बुझेअनुसार, मैले प्राप्त गरेको सूचना अनुसार त्यो गृह कार्य केही समयमा टुङ्गिन्छ र हाम्रो एकीकरणको प्रक्रिया एउटा राम्रो निष्कर्षमा पुग्छ।
पूर्व एमाले पक्षीय नेताकै स्वार्थ बाझिँदा कार्यदलले जिम्मेवारी पूरा गर्न नसकेको पूर्व माओवादी पक्षीय नेताको निष्कर्ष छ। केही नेताले सहमति हुन नसकेको भन्दै कार्यदलको जिम्मेवारी पुनः सचिवालयमै फर्काएर प्रदेश कमिटिमा जस्तै एकलौटी निर्णय गर्न खोजिएको हो कि भन्ने आशंका गर्दै आएका छन्। माधव नेपाल र नारायण काजी श्रेष्ठ समूहले प्रदेश कमिटी गठनमा असन्तुष्टि जनाउँदै आएको छ। माघभित्रमा पार्टीका सबै कमिटी र जनसंगठनको एकीकरण सम्पन्न गरी भेला र बैठक गर्ने स्थायी कमिटिको निर्णय प्रभावित भएको छ।
पार्टीमा त अब जीवन्त पार्टीमा थोरै थोरै छलफल बहस नै नहुने त पार्टी नै हुँदैन। अलिअलि बहस छलफल त जहाँ पनि भइहाल्छ चाहिँ, होइन। अब अहिले सङ्गठनात्मक विषयहरूको बारेमा अब एउटा ढङ्गले वर्कआउट भइरहेकै छ, पार्टी एकता भइसकेकै छ। त्यसलाई अब स्थानीय तहसम्म मसिनो गरी पूर्णता दिने कुराको बारेमा चाहिँ के के बाँकी रहेको कुरा हो, त्यो चाहिँ अब ढिलो चाँडो भइहाल्छ। त्यसले चाहिँ पार्टीलाई ठुलै समस्या पैदा भइहाल्यो भन्ने चाहिँ लाग्दैन।
नेपाल कम्युनिस्ट पार्टीको जेठ 3 मा एकीकरण हुँदा साउनसम्ममा तल्लो कमिटी तथा जनवर्गीय संगठनको एकीकरण सक्ने बताइएको थियो। एकीकरणको 10 महिना बितिसक्दा समेत प्रदेश कमिटिकै विषयमा नेकपाभित्र ठोस निर्णय लिन सकेको छैन। नेताहरूले भदौ, कार्तिक, मंसिर, पुसका अन्तिम साता हुँदै माघको दोस्रो सातासम्म एकीकरण सक्ने भाका बताएका थिए। माघ महिनाभित्र एकीकरणमा सम्पूर्ण काम सक्ने र फागुनबाट देशव्यापी अभियान सञ्चालन गर्ने नेकपाको योजना थियो। तर कार्यदलमै सहमति नभएर संगठनात्मक एकीकरण सर्दै जाँदा नेकपाका कार्यकर्ता अन्यलमा छन्। क्यामेरामा श्यामहरि पुडा सैनिकका साथ टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट।
हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई।
हामी निरन्तर न्युजमा छौँ। अन्यत्र झैं दोलखामा पनि अधिक नदी दोहन गरेर अवैध क्रसर उद्योग सञ्चालन भइरहेको छ, तर स्थानीय प्रशासनले नियन्त्रणको प्रयास नगर्दा जनप्रतिनिधि पनि मौन छन्।
तामाकोशी नदी किनारमा मात्रै होइन, नदीभित्रै क्रसर उद्योग सञ्चालित छ। नदीको बीच भागमै पुगेर स्काभेटर र जेसीबीले बालुवा झिक्दै टिप्पर र ट्रकमा लोड गरिन्छ। एक रिपोर्ट।
तामाकोशी बजारदेखि ढोली खोलासम्म 2 दर्जन बालुवा खानी तथा 3वटा क्रसर सञ्चालन छ, जहाँ मन लाग्दी तामाकोशी नदी दोहन भइरहेको छ। यहाँ सञ्चालित बालुवा खानी तथा क्रसर उद्योग पूर्णत अवैध छ। गुण्डागर्दी, राजनैतिक दलका नेताको पहुँच र पैसाको प्रभावमा तामाकोशी नदीमा खुलेयाम अवैध क्रसर सञ्चालित छ। तामाकोशी नदीको बहाव नै परिवर्तन हुने गरी अवैध क्रसर सञ्चालन हुँदा पनि स्थानीय तहका जनप्रतिनिधि र प्रहरी प्रशासनले देखेको नदेखे गरेको छ। यसबाट प्रष्ट हुन्छ कि स्थानीय सरकारका प्रतिनिधि र प्रशासनलाई समेत बालुवा खानी एवं क्रसर उद्योग सञ्चालकले प्रभावमा पारेका छन्। अवैध रूपमा बालुवा खानी सञ्चालन गर्ने केहीले सामुदायिक वनसँग सम्झौता त गरेका छन्, जुन कानुनी प्रावधान विरुद्ध छ। कहीँ कहीँ त स्थानीय जनप्रतिनिधिकै संलग्नतामा क्रसर उद्योग सञ्चालित छ। कतिपयले त सार्वजनिक जग्गालाई निजी भन्दै जबरजस्त क्रसर उद्योग चलाइरहेका छन् र पनि स्थानीय प्रशासन मौन छ।
प्राथमिक जिम्मेवारी चाहिँ स्थानीय तहकै हो, जसले ठेक्का लगायो, जसले चाहिँ त्यहाँबाट राजस्व असुली हुन्छ ती निकायले हेर्नुपर्ने र त्यसपछि हामीले पनि आकस्मिक रूपले त्यस्ता ठाउँमा निरीक्षण गरेर तत्काल चाहिँ त्यस्तो चाहिँ अनियमितता गलत ढङ्गले प्रयोग भइरहेको छ भने हामीले कारवाही गर्ने प्रक्रिया चाहिँ अगाडि बढाएका पनि छौँ।
अहिले तामाकोशी गाउँपालिकामा सुरेश उप्रेती, पृथ्वी श्रेष्ठ, अभिमान सिंह बस्नेत र ईश्वरी उप्रेती लगायतले 3वटा क्रसर उद्योग सञ्चालन गरेका छन्। उनीहरूले पैसा र पहुँचका आधारमा स्थानीय जनप्रतिनिधि र प्रशासनलाई प्रभावमा पारेका छन्, जसकारण तामाकोशीमा मन लाग्दी बालुवा खानी एवं क्रसर सञ्चालन हुँदा पनि उनीहरू तैचुप मैचुप छन्। क्रसर उद्योग सञ्चालकले दोलखाको करिब 7 हेक्टर वन अतिक्रमण गरेका छन्। उद्योग सञ्चालनकै लागि ठेकेदारले मन लाग्दी सडक खनेका छन्, रुख काटेका छन्, तर सरोकारवाला सबैले देखे नदेखे झैं गरिरहेका छन्। तामाकोशी नदी आसपासमा सञ्चालित अधिकांश बालुवा खानी र क्रसर बन्द गराउन डिभिजन वन कार्यालयले निर्देशन दिए पनि कार्यान्वयन भएको छैन। त्यस्तै जिल्ला समन्वय समितिले पनि नदीमा सञ्चालित क्रसर उद्योग र अवैध बालुवा खानी बन्द गर्न पटक पटक निर्देशन दिइसकेको छ, तर पनि खुलेयाम तामाकोशी दोहन भइरहेकै छ। यसले स्थानीय जनप्रतिनिधि र प्रशासनको नियतप्रति नै शङ्का बढाएको छ।
अब 24 स्पोर्ट्स। युएई विरुद्धको पहिलो टी20 क्रिकेटमा नेपाल 21 रनले पराजित भएको छ। युएईले दिएको 154 रनको लक्ष्य पछ्याएको नेपालले निर्धारित ओभरमा 7 विकेट गुमाएर 132 रन मात्रै बनाउन सक्यो। नेपालले सुरुवात भने राम्रो गर्न सकेन। पहिलो ओभरको पहिलो बलमै प्रदीप एरी आउट भएपछि नेपाल सुरुमै दबावमा आयो। दोस्रो विकेटको रूपमा ज्ञानेन्द्र मल्ल र 7 रनमा आउट भएका थिए। दिपेन्द्र सिंह एरी पनि धेरै बेर टिक्न सकेनन्। ओपनिङका कप्तान पारस र सन्दीप जोराले नेपाली टिमलाई उकास्ने प्रयास गरे पनि पारस 25 रन बनाएर आउट भए। पाँचौं खेलाडीका रूपमा मैदान आएका सन्दीप जोराले एक इनिङबाट उत्कृष्ट प्रदर्शन गर्दै अर्धशतक बनाए पनि अन्य खेलाडीबाट साथ पाउन सकेनन्। सन्दीप जोरा 53 रन बनाएर अन्तिमसम्म टिकेका थिए। टस हारेर पहिले ब्याटिङ गरेको युएईले निर्धारित ओभरमा 6 विकेट गुमाएर 153 रन बनाएको थियो। बलिङतर्फ सन्दीप लामिछाने र बसन्त रेग्मीले 2-2 विकेट लिएका थिए भने सोमपाल कामी र अविनाश बोहराले 1-1 विकेट लिएका थिए।
हामी निरन्तर न्युजमा छौँ। अब इन्टरनेसनल न्युज। अमेरिकामा पोलार भर्टेक्स नामक ध्रुवीय चक्रवातले अत्याधिक चिसो हुँदा 7 जनाको ज्यान गएको छ। अमेरिकाको मध्य पश्चिमी भेगमा सबैभन्दा असर गरेका कारणले चिसोबाट लाखौं मानिस प्रभावित भएका छन्। विस्कोन्सिन, मिशिगन र इलिनोइसका साथै सामान्यतया गर्मी क्षेत्र मानिने अलाबामा र मिसिसिपीका दक्षिणी भेगमा पनि आपतकालीन अवस्थाको घोषणा गरिएको छ। उत्तरी डाकोटाको तापक्रम -37 र सिकागोको तापक्रम -30 डिग्री सेल्सियसमा झरेको छ। सिकागो राज्यका केही ठाउँमा संसारकै सबैभन्दा चिसो मानिने अन्टार्क्टिका भन्दा पनि चिसो मापन गरिएको छ। उता चिसोको प्रभावले सिकागोमा लुटपाट बढेको बताइएको छ। त्यस्तै एटलान्टा र जर्जियामा 1100 उडान अवरुद्ध भएको छ। विमानको सिसाबाट हिउँ हटाउन छरिने तरल पदार्थ डी-आइसर समेत जमेको बताइएको छ। अब एउटा रोचक प्रसङ्ग, कुकुर र मानिसको सम्बन्ध सदियौंदेखि प्रगाढ छ र कतिपय व्यवहार अनौठो लाग्दो पनि। पछिल्लो समय चीनको एउटा कुकुर चर्चामा छ जो 80 दिनदेखि मध्य सडकमा आफ्नो मालिकको प्रतीक्षा गरिरहेको छ। यो हेर्नुहोस्।
चीनको भित्री मंगोलियन प्रान्तको होहटको व्यस्त सडकमा यो कुकुर 80 दिनदेखि आफ्नो मालिकको प्रतीक्षामा छ। 21 अगस्तमा मालिक यही मारिएपछि प्रत्येक दिन यो कुकुर सडकमै हुन्छ, सायद मालिक फर्किने आशामा। यो कुकुरको वफादारी यतिबेला चीनको सामाजिक सञ्जाल सिना वेइबो चर्चित छ। चीनको सामाजिक सञ्जाल प्रयोगकर्ताको मन जित्ने यो पहिलो कुकुर भने होइन। यही वर्षको सुरुमा पियर भिडियो प्रयोगकर्तामाझ एउटा बुढो कुकुर चर्चामा थियो। स्याङस्याङ नामक यो कुकुर आफ्नो मालिक कामबाट घर नआएसम्म ट्रेन स्टेशनमा धैर्यपूर्वक कुरेर बस्थ्यो। जापानमा हाचिको the Akita नाम गरेको एउटा कुकुर आफ्नो वफादारीको लागि सन् 1920 को दशकमा चर्चित भएको थियो। हाचिको प्रत्येक दिन कामबाट फर्किएका आफ्नो मालिकलाई रेल स्टेशनमा लिन जान्थ्यो। मालिकको मृत्यु भएको 9 वर्षपछिसम्म पनि हाचिको रेल स्टेशन धाइरह्यो, जसको मालिक कुर्दा कुर्दै त्यही रेल स्टेशनमा ज्यान गयो। टोकियोको सिबुया प्रान्तको रेल स्टेशनमा हाचिको शालिग छ। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट सम्झना भुजेलको रिपोर्ट।
प्राइम टाइम न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। कंग्रेसको विरोधका बीच राष्ट्रियसभाले पनि पारित गर्यो राष्ट्रिय चिकित्सा विधेयक। केसीको अनसनको औचित्य नरहेको सरकारको जिकिर।
विधेयकको प्रस्तावना र नाम बहुमतले राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 को अङ्ग बनेको घोषणा गर्दछु।
डाक्टर केसीको समर्थन र विरोधमा प्रदर्शन, अस्पताललाई आन्दोलन क्षेत्र नबनाउन आग्रह। चिकित्सक संघले भोलिदेखि आकस्मिक बाहेकका सेवा ठप्प पार्ने।
क्वालिटी हेल्थ सर्भिस हुनुपर्छ है भन्दाखेरि चाहिँ त्यहाँनिर पार्लियामेन्ट्री सुप्रिमेसी।
माघभित्र सांगठनिक समायोजन टुङ्ग्याउने नेकपाको योजना अलपत्र, कार्यदल नै समूहगत अन्तर्विरोधको शिकार, जिम्मेवारी सचिवालयमै फर्किने सम्भावना।
हाम्रो एकीकरणको प्रक्रिया एउटा राम्रो निष्कर्षमा पुग्छ।
दोलखामा अधिक नदी दोहन गर्ने क्रम बढ्यो। जताततै अवैध क्रसर उद्योग नियन्त्रणमा स्थानीय प्रशासन र जनप्रतिनिधिको व्यवस्था।
गलत ढङ्गले प्रयोग भइरहेको छ भने हामीले कारवाही गर्ने प्रक्रिया चाहिँ अगाडि बढाएका छौँ।
युए विरुद्धको पहिलो टी20 सिरिजमा नेपाललाई झड्का, 21 रनले पराजित, सन्दीप जोराले बनाए अर्धशतक।
र अमेरिकाको 3 सहरमा अत्याधिक चिसो, हाई अलर्ट घोषणा। हालसम्म 7 जनाको मृत्यु, 1100 उडान अवरुद्ध। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। यसपछि तपाईँ कार्यक्रम सिधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। साथै थप न्यूजका लागि हामीलाई हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्न सक्नुहुनेछ।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।